दर्शकवृन्द नमस्कार। दिनभरका 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा म विशाल ओली उपस्थित भइसकेको छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको अफिसियल युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानल र अन्य हाम्रा सामाजिक सञ्जाललाई फलो गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब सुरु गरौँ आजका 25 प्रमुख मुख्य मुख्य समाचारहरू। महोत्तरीका गाउँ गाउँमा पछिल्लो 2 महिनादेखि चलिरहेको अल्पसंख्यकसँग प्रहरी कार्यक्रम लोकप्रिय बन्दै वर्षौंदेखि न्याय कानुन प्रहरी प्रशासन सम्बन्धी जानकारीको अभावमा विभिन्न समस्या झेल्दै आएका जिल्लाका दलित, जनजाति, सीमान्तकृत र अल्पसंख्यक समुदायको न्यायमा पहुँच बढाउन जिल्ला प्रहरी कार्यालयले अल्पसंख्यकसँग प्रहरी कार्यक्रम सुरु गरेको हो। परम्परागत कृषि कर्ममा अभिन्न अङ्ग मानिएको हलो र गोरुलाई हिजो आज ट्र्याक्टरले गर्यो विस्थापित। किसानले बिस्तारै गोरु पाल्न छाडे। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पहाडी क्षेत्रमा आकर्षक कृषि परियोजनाले बसाइसराई रोक्ने बताए। पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना केन्द्रीय आयोजना व्यवस्थापन इकाइ काठमाडौँद्वारा आज आयोजित प्रदेश स्तरीय अभिमुखीकरण गोष्ठीको उद्घाटन गर्दै उनले यस प्रकारको आयोजनाले किसानको जीवनस्तर वृद्धि हुनुका साथै पहाडी क्षेत्र हराभरा बनाउन सफल हुने बताए। चितवनका पोल्ट्री व्यवसायी शङ्कर कडेल मृत्यु प्रकरणमा उनका परिवारले दुईजना विरुद्ध आत्महत्या दुस्साहसनको दिए उजुरी। मानसिक यातनाका कारण कडेलले आत्महत्या गरेको भन्दै आत्महत्या दुस्साहसन मुद्दामा उनको परिवारले प्रहरीमा किटानी जाहेरी दिएको नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालले जानकारी दिए। नेपालगञ्ज स्थित नेपाल भारत जमुनाहा नाका 48 घण्टाका लागि गरियो बन्द। बाँके जिल्लासँग सिमाना जोडिएको भारतको उत्तर प्रदेशको बहराइच र स्वास्थ्य जिल्लामा बिहिबार हुने नगर पञ्चायतको निर्वाचनका लागि जमुनाहा नाकालाई मंगलबार बेलुकी 6 बजेदेखि पूर्ण रूपमा बन्द गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी राजनीतिक दलहरूको बैठक बोलाए। प्रधानमन्त्री दाहालले बुधबार दिउँसो 3 बजे सरकारमा सहभागी राजनीतिक दलका शीर्ष नेताहरूलाई छलफलका लागि बालुवाटारमा बोलाएका छन्। विभिन्न 6वटा सङ्घ संस्थाको आयोजनामा नारायणगढको नारायणी कला मन्दिरमा चितवन कचेरी हुने भयो। वैशाख 29 र 30 गते हुने चितवन कचेरीलाई आयोजकहरूले फरक विचारको उत्सव मानेका छन्। सुन चाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला रु 1,10,600 तोकियो। अघिल्लो दिन प्रति तोला रु 1,08,800मा कारोबार भएको सुन आज प्रति तोला रु 1,800ले बढेको हो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धार्केमा रहेको गणेश खोला पुलमा आएको समस्या कारण बुधबार पनि राजमार्ग भयो अस्तव्यस्त। सोमबार पुलको मुखमा जमिन भाँसिएको थियो। रेनसा राई निर्देशित फिल्म ज्याकी IM21 को नयाँ बानेश्वर स्थित वान सिनेमाज मल्टिप्लेक्सन प्रिमियरमा गरिएको छ। मंगलबार बेलुका आयोजित प्रिमियर फिल्मका शीर्ष कलाकार, निर्माता, निर्देशकदेखि अन्य सेलिब्रेटीको उपस्थिति रहेको थियो। हस्त दर्शकवृन्द, आजका 25 प्रमुख मुख्य समाचार अहिलेका लागि यही सकिएका छन्। अहिलेका लागि म विशाल ओली पनि तपाईँहरू माझबाट ओझेल चाहन्छु। तपाईँ CNT online टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त धन्यवाद।